नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यस्तो विषय जसले हामी धेरैको मोबाइल ब्यालेन्स जोगाउन सक्छ। हो, पैसा जोगाउने कुरा। ल भन्नुस् त, कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन? मोबाइलको ब्यालेन्स थाहै नपाइकन स्वाट्टै सकिन्छ, होइन र? भर्खरै रिचार्ज गरेको जस्तो लाग्छ, एकैछिनमा हेर्दा त पैसा कहाँ गयो पत्तै हुँदैन। यो त हामी मध्ये धेरैले भोगेको समस्या हो। एकछिन कल्पना गरौँ है, मोबाइल डाटामा एकदमै जरुरी काम गरिराख्नु भएको छ वा कुनै रमाइलो भिडियो हेर्दै हुनुहुन्छ, अनि ठ्याक्कै त्यही बेला डाटा प्याक सकिन्छ पत्तै नपाइकन। अनि के हुन्छ? मेन ब्यालेन्स त एकैछिनमा स्वाहा। कस्तो दिक्क लाग्छ होला है त्यो बेला? पक्कै पनि लाग्छ।
तर अब चिन्ता लिनु पर्दैन। एउटा गजबको खुशीको खबर छ। नेपाल टेलिकम मतलब एनटीसीले यो समस्याको समाधान लिएर आएको छ। हो, आजैबाट 2081 साल चैत 25 गतेबाट एउटा यस्तो नयाँ सुविधा सुरु भएको छ जसले यो समस्यालाई जडैदेखि उखेल्दिन्छ।
यो नयाँ सुविधाले के गर्छ त? अब डाटा प्याक सकिने बित्तिकै इन्टरनेट आफै बन्द हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मेन ब्यालेन्सबाट एक पैसा पनि काटिँदैन। हो, ब्यालेन्स अब पुरै सुरक्षित रहन्छ। अब तपाईँ सोचिरहनु भएको होला, यो सबै कसरी हुन्छ त? यसको पछाडि एउटा शब्द छ, PAYG। सुन्दा अलि टेक्निकल जस्तो लाग्ला, तर डराउनु पर्दैन। आउनुहोस्, यसलाई एकदमै सजिलो तरिकाले बुझौँ।
यो PAG भनेको पे एज you go हो, मतलब जति चलायो त्यति पैसा तिर्ने सिस्टम। जब मोबाइलमा कुनै डाटा प्याक हुँदैन नि, हो त्यही बेला यो PAG सिस्टमले मेन ब्यालेन्सबाटै सिधै पैसा काटेर इन्टरनेट चलाइदिन्छ। हाम्रो पैसा खाने मुख्य कारण नै यही हो।
अब यहाँ हेरौँ है, यो तुलना एकदमै जरुरी छ। जब PAYG on हुन्छ, डाटा प्याक सकिए पनि इन्टरनेट त चल्छ, तर हाम्रो ब्यालेन्स चाहिँ पानीको धारो खोले जस्तै रित्तिन्छ। तर जब हामीले PAYG लाई अफ गर्छौँ, के हुन्छ? डाटा प्याक सकियो, इन्टरनेट पनि ठ्याक्कै बन्द। अनि सबैभन्दा ठूलो फाइदा, मेन ब्यालेन्स डाटाको लागि काटिने डरबाट पुरै मुक्त हुन्छ, एक पैसा पनि जाँदैन।
ल, समस्या के हो र किन हुन्छ भन्ने त हामीले बुझिहाल्यौं। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, समाधान के त? आफ्नो ब्यालेन्स कसरी जोगाउने? यो त झन एकदमै सजिलो छ।
अब सबैले आफ्नो फोनको डायल प्याड खोल्नुहोस् त, अनि डायल गर्नुहोस् *444#। त्यहाँ PAG लाई डिसेबल गर्ने अर्थात् बन्द गर्ने अप्सन देखिन्छ, त्यसलाई छान्नुहोस्। बस, यति नै हो, काम खतम।
हेर्दा सानो काम जस्तो लाग्छ, तर यसले के गर्छ थाहा छ? तपाईँको मेन ब्यालेन्स अब डाटाको लागि काटिने चिन्ताबाट 100% मतलब 100% सुरक्षित भयो। अबदेखि डाटा प्याक सकियो भनेर ब्यालेन्स घट्ने टेन्सनै लिनु पर्दैन।
ल त, आज हामीले जानेको कुराको सार के हो त? के के कुरा बुझ्यौं र अब के गर्ने, एकचोटि सरर हेरिहालौँ है। एकदमै सिधा हिसाब छ। समस्या, डाटा प्याक सकिँदा ब्यालेन्स रित्तिने। समाधान, एनटीसीको पेजी बन्द गर्ने सुविधा। गर्नुपर्ने काम, *444# डायल गर्ने। र नतिजा के? पुरै सुरक्षित मेन ब्यालेन्स। अब सबैभन्दा जरुरी काम, यो जानकारी आफैमा मात्र नराख्नुहोस्, आफ्ना साथीभाइ, परिवार सबैलाई भन्नुहोस्। उहाँहरूको पैसा पनि त जोगाउनु पर्यो नि।
अब एकछिन सोच्नुहोस् त, यो सानो सेटिङ मिलाएपछि अबदेखि कति धेरै पैसा जोगिनेछ? हो, कहिलेकाहीँ यस्तै सानो जानकारीले पनि ठूलो बचत गराउँछ। अब तपाईँको ब्यालेन्स तपाईँको हातमा छ।